तपाईँलाई प्रश्नको धन्यवाद। जुन तपाईँले कभर्ड हलको, इन्डोर कभर्ड हलको प्रश्न राख्नु भएको छ, यो प्रश्न चाहिँ तपाईँले विगत 10-12 वर्षदेखि सेम प्रश्न तर्सेर राख्नु भएको छ र यो नेपाल भलिबलको लागि एकदमै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ठुलो खाँचो के थियो भनेदेखिमा हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको कभर्ड हल भएन, सिटिङ क्यापेसिटी अत्यन्तै न्यून छ। त्यसमा करिब हामीले चाहिँ म्याक्सिमम् भनेको 2000देखि 2500 चाहिँ स्पेक्टेटर्स र ओभरअल यो चाहिँ दर्शकहरूलाई त्योभन्दा बढी खपत गर्न सक्दैनौँ। तथापि नेपाल भलिबल सङ्घ यो कुरामा सचेत छ। तपाईँलाई एउटा प्रश्न के पार्न चाहन्छु भनेदेखि हामीले चाहिँ टिकट नेपाल भलिबल सङ्घले आफूले व्यवस्थापन गरोस् अथवा कुनै XYZ पार्टीलाई हामीले चाहिँ त्यो जिम्मा दियौँ र त्यहाँ टिकट कति सेल भएको छ र यसको क्यापेसिटी कति छ भन्ने कुरामा हामी एकदमै सतर्क छौँ। फर इन्स्टेन्स, फाइनलमा जहिले पनि नेपाल भलिबल सङ्घले अथवा अर्को कुनै पनि XYZ पार्टीले टिकट सेल गर्दाखेरि हामीले 900देखि 1000वटा टिकटभन्दा बढी सेल गर्दैनौँ। एक दोस्रो कुरा त्यो किन हामीले गऱ्यौँ भन्दाखेरिमा we are very conscious, I mean कि त्यहाँ कुनै अप्रिय घटना नघटोस् अथवा भन्ने हिसाबले हामीले चाहिँ त्यो एउटा चाहिँ मेजरमेन्ट गरेका छौँ। अर्को कुरो भनेको यसपालि चाहिँ नेपाल भलिबल सङ्घले यो इन्टरनेसनल टुर्नामेन्ट भएको हुनाले इन्टरनेसनल खेलाडीहरूलाई टुर्नामेन्ट खेलिसकेपछि उनीहरूले आफ्नो स्थानमा बस्नुपर्ने हुन्छ। त्यो ठाउँमा चाहिँ ओभरक्राउड नहोस् भनेर चाहिँ त्यो टिकट व्यवस्थापन सङ्घले आफैले गर्दैछ। त्यो किन भन्दाखेरिमा we want to be very careful with the crowd. त्यो कुरा तपाईँलाई मैले चाहिँ इन्फर्म गरेँ। तेस्रो कुरा how much is the price भन्दाखेरि अहिले चाहिँ यसको पैसा चाहिँ यो टिकटको प्राइस कति हो भन्ने कुरा हामीले निर्धारण गरेका छैनौँ। तर अभियसली हामीले इन्टरनेसनल सिस्टम पनि देखेका छौँ कुन कन्ट्रीले खेल्दैछ। यदि नेपालले ओभियसली इन्डियासँग खेल्दैछ भनेदेखिमा त्यतिखेर मालदिप्ससँग नेपालले खेल्दाखेरि भन्दा टिकट प्राइस अलिकति बढी नै हुन्छ, but that will not be unaffordable for the spectators. त्यो भनेको चाहिँ धेरै महँगो अथवा 2-3 हजार टिकट भने यस्तो चाहिँ हुँदैन, होइन। It will not be more than 1000 rupees. यो कुरा तपाईँलाई मैले जानकारी गराएँ, लाइक कि the range will be from 100 to 1000 rupees, होइन। त्यो कति भन्ने कुरा त्यो पछि हामी चाहिँ डिसिजन गर्छौँ, त्यो भयो। अनि अर्को कुरो चाहिँ इन्टरनेसनल भलिबल मार्केटले पनि के भन्छ भनेदेखिमा FIVB, the ABC and CABA wants the fans. You are hosting the international volleyball tournaments, but there are no fans in the hall, no spectators means that means you are not enjoying the volleyball. त्यसकारण नेपालको भलिबलमा अहिले तपाईँको गाउँदेखि लिएर सहरदेखि लिएर ग्लोबल मार्केटसम्म भलिबल अत्यन्तै लोकप्रिय खेल र यसको चाहिँ तपाईँको मास पार्टिसिपेसन एकदमै हाई भएको हुनाले इन्टरनेसनल भलिबल कम्युनिटीको आइज कहाँ छ भने नेपालको भलिबल छ। किनभने Nepal volleyball could be the next market for international volleyball भन्ने हिसाबले गर्दाखेरि हामीले चाहिँ आयोजना गर्नु नसक्नु डिफ्रेन्ट पार्ट हो, but CABA and ABC wants to organize Nepal Volleyball Association many more tournaments. तर यसको लागि हामीलाई खड्केको कुरा भनेको त्यही इन्टरनेसनल स्तरको कभर्ड हल हो। यसको लागि we have been to requesting to Nepal government, all the stakeholders, तपाईँ पत्रकार साथीहरू एउटा कभर्ड हल बनाइदिनुहोस् न भनेर हामी विगत 10 वर्षदेखि रोइ कराउँदै आएका छौँ। ऊ मनोरञ्जन सर निवर्तमान अध्यक्ष हुनुहुन्छ, म अहिले अध्यक्ष छु, रोशनजी महासचिव हुनुहुन्छ। हामीले काठमाडौँ उपत्यकाको कुन ठाउँमा चाहिँ जग्गा खोज्ने प्रयत्न गरेनौँ। धेरै ठाउँमा एक दुई ठाउँमा एग्रिमेन्ट पनि भएको, तर एग्रिमेन्ट भइसकेपछि त्यो एग्रिमेन्ट सफल हुन सकेन। किन सफल हुन सकेन त्यो कुरो तपाईँलाई थाहा छ। जग्गा एउटा ठाउँमा देखाउँछन् अनि यो ठाउँमा फेरि कभर्ड हल कन्स्ट्रक्ट गर्छन्, जुन कुरा पोसिबल थिएन। हामीले लगानी गर्दाखेरि when you are investing the money भनेदेखि त्यो पैसा सही ठाउँमा सदुपयोग हुनु पऱ्यो, त्यसको रिजल्ट सही आउनु पऱ्यो भन्ने हिसाबले गर्दाखेरि नेपाल भलिबल सङ्घले जब कभर्ड हल निर्माण गर्छ, हामीले चाहिँ नेपाल सरकारको लगानी होस् अथवा एफआइभीको लगानी होस् अथवा हाम्रो फ्यान्सहरूको लगानी होस्, त्यसको सही सदुपयोग हुनुपर्छ भन्ने हिसाबले गर्दाखेरि हामीले चाहिँ ठाउँ पायो भन्दैन, जहीँ पायो त्यही चाहिँ कभर्ड हल चाहिँ बनाउन सक्दैनौँ। र भेरी सुन I think अहिले एउटा चाहिँ आवाज उठिरहेको छ र अहिलेको चाहिँ हाम्रो करेन्ट मेम्बर सेक्रेटरीज्यूले पनि भन्नुभयो, अब तपाईँहरूलाई चाहिँ अपकमिङ बजेटबाट चाहिँ यो कभर्ड हलको समस्या त्यति नहोला। यो स्विमिङ पुल र जुन यो अहिले चाहिँ तपाईँको चाहिँ यो टेनिस कोर्टको जुन जग्गा छ, त्यसमा चाहिँ गभर्मेन्ट अफ नेपालले छिट्टै नै एउटा नयाँ DPR गरेर मल्टिपर्पज इन्टरनेसनल स्थानको कभर्ड हल बनाउँछु भन्ने कुरा हिजो उहाँले गर्नुभएको छ। So that this infrastructure developments are connected to the government र उहाँले नै गभर्मेन्टले नै गर्नुपर्ने कुरा हुन्छ। तर अहिले हाम्रो इन्टरनेसनल अरिनामा भलिबल सङ्घको राम्रो कनेक्सन, राम्रो सम्बन्ध भएको हुनाले र म आफै एफआइभीको mass participation and snow volleyball कमिसनको member, Asian volleyball कन्फेडरेसनको board of member र सेन्ट्रल एसियन भलिबल एसोसिएसनको भाइस प्रेसिडेन्ट भएको हुनाले अहिले नेपालको भलिबलको चाहिँ तपाईँको इन्टरनेसनल मार्केटमा सुनवाई हुन्छ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। यसको साथसाथै एउटा इम्पोर्टेन्ट कुरा यो पनि म तपाईँलाई भन्दैछु कि यो गेम जितिसकेपछि नेपालको भलिबलको वुमेन्स टिमको भाग्य चम्किँदैछ। If our team will be able to take the trophy in our homeland, नेपालको भलिबल वुमेन्स टिमले नेक्स्ट इयर 2027मा एसिया कप खेल्छ र एसिया कपमा टप 8 टिमभित्र पऱ्यो भने माथि जाने बाटो खुल्छ, सरी टप 6 टिम। त्यस्तै प्रकारले यो टिमले अहिले चाहिँ हाम्रो राम्रो रिजल्ट प्राप्त गरेको खण्डमा this tournament is FIVB world ranking tournament र हाम्रो विश्वमा भलिबलको ऱ्याङ्क मलाई लाग्छ it's going to be very high, like maybe top 15 or top 20। त्यसकारण this is very important tournament for us. Apart from that म तपाईँलाई यति कुरा पनि भन्न चाहन्छु। Today I would like to announce here एउटा कुरा इम्पोर्टेन्ट तपाईँलाई म कुरा पनि के अनाउन्स गर्न चाहन्छु भनेदेखि this is the right platform कि पहिला चाहिँ एसियन गेम्समा ओलम्पिक कमिटीबाट नै इन्फर्मेसन आएको थियो, only 12 teams will be taking part in Asian Games र 14 12वटा टिम मात्रै क्वालिफाई गर्ने भनेर इमेल आएको थियो। र 22 गते हाम्रो चाहिँ यो काबाको चाहिँ ओपनिङ सेरोमनी छ र 22 गते राति नै 22 तारिक र 22 तारिक राति नै 15 past 12 यानि कि 23 तारिकको बिहान I am flying to Bangkok to attend the ABC Board of Administration meeting. That is very important meeting. त्योभन्दा अगाडि जुन 51st board meeting भयो त्यहाँ 12वटा टिम मात्रै थियो र ओसियन ओलम्पिक काउन्सिल अफ एसियाको रेस्पोन्सिबिलिटी भनेको के हो भने गेम उहाँहरूले अर्गनाइज गर्ने हो, तर भलिबल सञ्चालन गर्ने भनेको एसियन भलिबल कन्फेडरेसनले हो। How many teams should be there भन्ने खालको कुरा गर्दाखेरि इभेन्ट्स कमिटीको चेयरम्यान मिस्टर क्लिच फ्रम किर्गिस्तान हुनुहुन्छ। र अनि हामीले के गर्यौँ एबिसीको बोर्ड मिटिङमा भनेदेखि 12को टिमलाई 16वटा टिम गरायौँ। Now 16 countries will be taking part in Asian Games र 16 कन्ट्रिजहरू पार्टिसिपेसन भएपछि 4वटा पोल भयो र त्यसमा चाहिँ अब एउटा यस्तो सिस्टम छ त्यहाँ तपाईँको चाहिँ क्वालिफिकेसन सिस्टममा टिमको सङ्ख्या बढिसकेपछि लास्ट एसियन ऱ्याङ्किङ प्लस भलिबलको दुनियाँमा सबैभन्दा बढी काम गर्ने कन्ट्रीलाई पनि कहिलेकाहीँ प्राथमिकमा राख्दो रहेछ र यसमा चाहिँ नेपालले राम्रो एडभोकेसी गर्यो र मैले अहिलेसम्म भनेको पनि थिएन, किनभने I want our players, our coach to work hard for the country, they must lift this trophy. र नेपालको भलिबलको टिम टप 16 बनाएर आज क्वालिफाई भएको छ। So that means our team is going to play Asian Games for the consecutive second time. यो कुरा पनि यहाँहरूलाई मैले जानकारी भने that is the way that we are creating the international market for volleyball. र यो कुरा पनि मैले जानकारी गरेँ यहाँहरूलाई। र मलाई लाग्छ तपाईँको चाहिँ नेसनल स्पोर्ट्स काउन्सिलमा पनि नेसनल ओलम्पिक कमिटीले यो चाहिँ क्वालिफाइड भएको टिम्सको चाहिँ लिस्ट आइसकेको हुनुपर्छ जस्तो मलाई लाग्छ। Thank you very much. के भन्न चाहन्छु भनेदेखिमा when you want to be in world ranking it all connects with the expenditure. जस्तो कि अहिले वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्ट मेन्समा तपाईँको पाकिस्तानमा हुँदैछ। त्यो पाकिस्तानमा हुने वर्ल्ड ऱ्याङ्किङ गेममा यदि नेपालको राष्ट्रिय टिमले सहभागी हुन सकेन भनेदेखि हाम्रो वर्ल्ड ऱ्याङ्किङ हुँदैन। सहभागी हुन जाँदाखेरि त्यसको चाहिँ हामीले एयर टिकटदेखि लिएर विविध एक्सपेन्डिचरहरू सबै हामीले चाहिँ म्यानेज गर्नुपर्छ। र मैले बारम्बार के भन्दै आएको छु भन्दाखेरिमा यदि नेपाल भलिबल सङ्घले काबाको टोटल सम्पूर्ण वर्ल्ड ऱ्याङ्किङको म्याचहरूलाई खेल्ने हो र एबिसीको म्याचमा पनि तपाईँको जनवरीभित्रै कुनै पनि मन्थको डिसेम्बरको लास्ट अथवा जनवरीको 10सम्म चाहिँ टिम इन्ट्री गरिसक्नुपर्छ। लास्ट मिनटमा आएर म टिम इन्ट्री गर्छु भनेदेखिमा you have to pay extra $2,000 to get the team entry in Asian level games, ABC games. Asian गेम्समा एबिसीको गेम्समा अन्डर 18 छ, अन्डर 21 छ, सिनियर छ, बिच भलिबल छ, there are many more tournaments. र अन्य कन्ट्रीमा के छ भन्दा भने त्यसको सम्पूर्ण कस्ट चाहिँ गभर्मेन्टले अफर गर्छ। र नेपालको कन्सर्नको कुरा के हो भन्दाखेरिमा अहिले नेपाल भलिबल सङ्घले यहाँ चाहिँ तपाईँको चाहिँ ब्रोडकास्टरसँग हुन्छ कि मार्केटिङ गरेर हुन्छ कि फ्यान्ससँग हुन्छ कि हामी डोनेसन सिस्टमबाट चाहिँ पैसा कलेक्सन गरेर टिम पठाइरहेछौँ, जुन कुरा सधैँ पोसिबल छैन। यसको लागि नेपाल सरकारले एडमिनिस्ट्रेटिभ कस्ट कति वर्षको चाहिने भनेर त्यो पैसा प्रोभाइड गर्नु पर्यो। अनि मेन्स र वुमेन्स र बिच भलिबल टुर्नामेन्टमा कतिवटामा सहभागी भनेर जुन हामीले वार्षिक रूपमा बजेट दिन्छौँ त्यो म्यानेजमेन्ट हुनु पर्यो। र त्यसपछि आएर हामीलाई सबै यो 20देखि 25 करोडको यो चाहिँ तपाईँको वार्षिक बजेट व्यवस्थापन भइसकेपछि हाम्रो नेपालको तपाईँले सधैँ वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्ट देख्न सक्नुहुन्छ। विगतमा किन यो भएन भन्दाखेरिमा विगतमा इन्टरनेसनल सहभागिता अलमोस्ट धेरै नै कम थियो।
र अहिले काबा चाहिँ एफआइभीसँग एफिलिएट र पाँचवटा जुन चाहिँ तपाईँको चाहिँ एबिसीमा चाहिँ जोन्सहरू छन्, त्यो मध्ये दुईवटा जोन्सहरू एफिलिएटेड र रिकगनाइज भएको हुनाले यो वुमेन्सको नेपालमा हुने टुर्नामेन्ट र पाकिस्तानमा हुने जुलाईको चाहिँ मेन्सको टुर्नामेन्ट वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्ट भएको हुनाले यो दुइटै प्रतियोगितामा नेपालको टिम, अब नेपालमा त हामी आफै होस्ट भइहाल्यौँ र पाकिस्तानमा पनि सहभागी गराएको खण्डमा then our men's team will have the world ranking. एबिसीको गेममा भाग लिनु पऱ्यो र काबाको वर्ल्ड ऱ्याङ्किङमा भाग लिनु पऱ्यो, then will have the ranking. र यो टुर्नामेन्टमा यदि हामी ट्रफी उचाल्यौँ भनेदेखिमा मलाई लाग्छ नेपालको ऱ्याङ्किङ भनेको टप 20भित्र पर्छ। This is sure.